हजुरको नाम के पो भन्नुभएको थियो?
चामबहादुर।
चामबहादुर। हजुर। अब यो तपाईँले के के गर्नुहुन्छ? तपाईँ यो बाटो लगाउने काम मात्रै गर्नुहुन्छ कि साम्खाहरू जस्तो हुन्छ नि, खलीहरू के गर्नुहुन्छ?
सबै गर्छु।
खली पनि सबै गर्नुहुन्छ, सबै गर्नुहुन्छ।
हजुर, सबै गर्छु।
यो आज चाहिँ 9 दिनमा तपाईँले बाटो लगाउनु भएको रहेछ होइन? कति कति दिनमा चाहिँ गर्न मिल्छ यो बाटो लगाउने काम?
यो यसरी खासै हल्ला वारुला भनिन्छ 9 दिन। यो अब साम्खा लाम्खा भनिन्छ। साम्खा लाम्खामा खली बुकुनामा पस्न पनि बिजुली झारेर काम गरिन्छ। अनि यो म खलीमली साम्खा लाम्खा मङ्गेन हरेक कुमा गर्छु।
अनि कति दिनमा? 6 दिनमा पनि गर्न मिल्छ?
6 दिन हुँदैन,
6 दिन कति?
होइन, 6 दिनमा हुँदैन
हुँदैन।
6 दिन बिजोरमा।
हजुर।
9 दिनमै चाहिन्छ?
5 दिन, 5 दिन, 7 दिन, 9 दिन,
कि 5 दिन
हजुर, 9 दिनमा
13 दिन, 17 दिन,
45 त्यो बिजोडी दिनमा गर्नुपर्ने
नसक्दाखेरि राखे हुन्छ।
बिजोड दिन हो
हुन्छ।
बिजोडै झार्नुपर्छ।
हाम्रो मात्रै हुन्छ।
दिनमा चाहिँ
अब उहाँहरू
कतिसम्ममा गर्न सकिन्छ त्यो?
त्यो भनेको अब
त्यो अब आफ्नो
जस्तो
आफ्नो घरको घर धनीले
होइन, हामी नबोलौँ न, उहाँलाई प्रश्न छ, तपाईँले नबोल्नु न एकछिन।
यसरी अब धेरै 2-3 महिनामा पनि गर्नु सकिन्छ।
आफ्नो
ए हजुर हजुर।
हजुर, 2-3 महिनामा। अब खासै यो
त्यो चाहिँ दुःख पाउँछ भन्ने मात्रै हो,
यो के के तरिकाबाट गरिन्छ? जस्तो तपाईँले बुङपेन बुङवाबाट गर्नुभयो।
किनभने तपाईँको यो मर्ने मान्छेले पनि दुःख पाउँछ, घर परिवार पनि दुःख दुःख पनि दुःखभन्दा पनि खुन खुन हुन्छ।
दिन्छ।
अनि छिटै गर्दा छिटै हुन्छ, ढिलो गर्दा ढिलै हुन्छ।
ए हजुर हजुर। अनि यो बाटो लगाउने काम चाहिँ के के तरिकाबाट तपाईँले बुङवाबाट गर्नुभयो होइन?
हजुर,
सहज तरिका के के तरिकाबाट गरिन्छ हाम्रो?
खली लाम्पा चाहिँ हुँदैन।
खलिरम्पा यहाँ हुँदैन, अलिनिन अब दो अलिन आन्का दो अलिनिन
खोइ खलिला पारा खलिला पारा खोइ
ए ए
खलिरम्पा।
केका पपग्रुमका
बोलाउने चाहिँ मुवा चाहिँ लगाउने, मर्ने मान्छे चाहिँ खली लाम्पा
ए
अग्लो खने खाङमा
उनका केङसारे मात्रै खोकुमा जवाङ नेन मरो खोसा सिम्तु उनका ना मदी उले हाना मात्रै खोजाङ अलिनिन मको चाहिँ।
अनि त्यसो भने तपाईँको अनुसार हजुरको नाम के हो?
मेरो त अब दुर्गा बहादुर राई हो।
कति वर्ष पुग्नुभयो?
मेरो यस्तो 60-62।
यहाँ तपाईँको निगालबास नै हो घर?
हजुर
अनि यो तपाईँको मतलब दुई तरिकाबाट मात्रै बाटो लगाइन्छ होइन यो ठाउँमा?
हजुर।
एउटा सेलेङ्मी तरिकाले सेउला नाचेर, त्यो भनेको अकाल मृत्यु भयो भने,
अकाल मृत्युको
सहज तरिकाले मृत्यु भएन भने।
अर्को तरिका म पास
हजुर,
त्यो भनेको स्याहार्नुपर्छ, स्याहार्नुपर्छ।
कंसा स्याउ धुङ्सा स्याउ, कंसा स्याउ धुङ्सा स्याउ अर्कै तरिका, आफै अकाल गते सुवा अर्कै तरिका।
त्यो भनेको सेलेङ्मी भयो। अनि यो बुङ
बेलुकाको मात्रै त्यो हुन्छ।
हजुरले अहिले गर्नुभएको चाहिँ बुङ के भन्छ?
ऊ बुढाङ
बुढा हाङ भनेको उसले ऊ बुढी भयो
बुढाङ तरिकाले गरेको। यो चाहिँ सहज तरिकाले चुलामा जाने हो भनेदेखि यो यसरी गरिन्छ।
हजुर हजुर।
हजुर
भरे पनि बस्नु।
अरू मान्छे चाहिँ ऊ स्याहार्नुपर्छ बाहिर बाहिरै।
हजुर हजुर। ए हजुर।
झुन्डी मरेको लरी मरेको चाहिँ त्यो
अब यसपछि
हजुर, स्याहार्नुपर्छ।
स्याहार्नुपर्छ।
मृत्युमा सुरुवातमा के गरिन्छ? यदि मृत्यु संस्कारहरूमा हामीले मान्छे मर्यो, मान्छे मरिसकेपछि सुरुवातमा के गर्नुपर्छ जङ्गलमा लानुभन्दा अगाडि?
हजुर हजुर।
त्यसको हाम्रो अधिकृत त उहाँ पनि हुन्छ, तर अलिकति हामीले बोल्ने अधिकार पनि पाइयो होइन।
हजुर हजुर। ए हजुर,
त्यो त्यत्तिकै मऱ्यो उसको उम्मेदवार छ, त्यसको हाम्रै अर्को तरिका हुन्छ परिपक्षमा होइन।
त्यो भनेको कस्तो हो?
अर्को उसको मृत्युमै भयो होइन, अनि आलोङ्सा भन्छ हाम्रोमा होइन, आलोङ्सा भन्छ। त्यो वैशाखमा मऱ्यो भने त्यसलाई अर्कै तरिकाले हामीले हिसाब गरिन्छ।
होइन होइन, त्यो बाटो लगाउने काम भयो सुरुवातमा मैले भनेको।
बाटो लाउनु पनि अप्ठ्यारो हुन्छ त्यतिखेर,
ल मानौ मान्छे मर्यो अनि घरभित्र ओछ्यानमा मर्यो, अनि के गरिन्छ? चुलामा केही गर्नुपर्छ?
चुलामा त्यसलाई बाहिर निकाल्नुपर्छ।
गर्नु पर्दैन, बाहिर निकाल्यो, बाहिर निकाल्यो संस्कार
बाहिर भनेको आँगनमा निकाल्ने,
होइन।
आँगनमा सिकुवामा
अब हजुर,
सिकुवामा निकाल्ने, कसरी राख्ने? टाउको कतातिर फर्काउने कि त्यस्तो हुन्छ?
टाउको हाम्रो टाउको त हाम्रो त उतै हुन्छ, पूर्वै
घरतिर। हजुर हजुर,
चुलापट्टि टाउको फर्काउने हो।
फर्काउने।
अनि त्यहाँ कतिखेर के खुवाउनुपर्छ, केही गर्नुपर्छ उसलाई?
अनि त्यतिखेर पर्दैन उनीहरूले खुवाउनु, उनीहरू लास निस्क्यो।
यसरी अब सुन चाँदी केही गहना लगायो भने
छोरी मान्छे पनि छोरा मान्छे के हुन्छ, घडी हो
छोरी मान्छे भयो भने हजुर। अनि बन्धन चाहिँ जसो भए पनि फुकाउनै पर्छ।
खोल्नै पर्छ,
छोरो मान्छे भरि लगाएको छ भने बन्धन फुकाउनुपर्छ।
अनि हजुर
छोरी मान्छेको भने गहना गहना केही छ फुकाउनु पर्छ।
हजुर।
अनि मुखमा यसो
अनि त्यो बेला उता लैजाँदाखेरि, जङ्गल लैजाँदाखेरि मुन्दुम केही बन्नुपर्छ?
भन्नुपर्छ, भन्नुपर्छ।
भन्नु पर्यो।
जे पनि
चुल्हामा भनेर जानुपर्छ कि चुल्हामा चुल्हाभन्दा बाहिरै गर्ने हो त्यो मुन्दुम?
यता सुन्नु तपाईँले अब के भन्नुपर्छ, त्यो घरको चुल्हाभित्र
ए हजुर हजुर। अनि त्यहाँ किन्नुपर्छ भन्छन् नि, जग्गा किन्नुपर्छ भन्छन् नि, त्यो गर्नुपर्छ?
जग्गा
होइन, ए हाम्रो गाउँमा त पर्दैन
पर्दैन यहाँ
होइन, त्यो पर्यो भने
ए ल है, यस्तो यस्तो आजदेखि यो ठाउँमा मैले यसरी गर्दैछु है भनेर, ल है
ठिकै भयो, त्यो परेन होइन।
त्यो भनेको यसो
यति रहेछ भनेर भन्छन् अरे नि
यहाँ हाम्रो एरिया छोटो भने
हामी ढुङ्ग्रो
त्यो जग्गा।
दुईपट्टि हातमा रुपियाँ पैसा लगाउनै
बोक्छौँ के, अनि
ए हजुर हजुर।
पर्छ।
त्यो उसको उहाँ राख्ने ठाउँमा चाहिँ त्यो ढुङ्ग्रोदेखि त्यो पानी लान्छु, अनि पानीले
हो,
छर्काइदिने,
छर्काइदिने अनि
ए हजुर
दुलो खान्छु।
हो, त्यो किन्नु पनि पर्छ।
हजुर हजुर।
होइन, किन्नु पर्दैन,
अनि अब यो आज बाटो लगाउँदै हुनुहुन्छ होइन, यसपछि अब अर्को ए लागिसक्यो।
लाग्यो लाग्यो
अब
अझै चिन्ता बस्नुपर्छ।
घर चोख्याएपछि चिन्ता बसेपछि सकियो, अब केही गर्नु परेन।
सिद्धे। हजुर
अब कसैले अब छोराछोरीहरूले आफ्नो आफन्तहरूले ल म सिमेन्ट गरिदिन्छु भन्यो भने त्यो बेला फेरि बस्नुपर्छ कि पर्दैन?
आफू
पर्दैन,
वर्ष दिनमा हुन्छ,
वर्ष त्यो वर्ष
ए
वर्षमा
दिने हुन्छ।
अब यो चाहिँ अन्तिमै भयो,
त्यो वर्ष दिने त हुन्छ नि
अब अहिले
पाइन्छ, पाइन्छ,
वर्ष दिने हुन्छ।
यो महिना भएन,
अनि यो फलैचा लगाइदिने काम चाहिँ कहिले कसरी के गर्नुपर्छ त्यो बेला?
त्यो त अब उहाँको विचार,
त्यो भनेको
घरभित्र काम हो।
उहाँहरूको विचार हो।
वर्षमा
ए त्यो
र
त्यतिखेर चाहिँ हामी चाहिँदैन, यता सुन्नु,
लगाउनु पर्यो भनेदेखि
अब हामी भन्छौँ
त्यतिखेर हामी अरू चाहिँदैन होइन, घर गाउँले बोलाउने हो। धामी चिन्ता बस्नु पर्दैन, धामी चिन्ता बस्नु पर्दैन।
ए हजुर हजुर।
अरू बेलाबाट घर गाउँले भएर कति चाहिँ घरको आर्थिक उनीहरूले अब के के जुमाउँछन् होइन, त्यो धामी
यसो धामी देउरे चाहेन,
ए
चाहिँदैन त्यतिखेर चाहिँ चिन्ता
आफ्नो मन चाहे गर्ने हो,
हजुर हजुर।
बस्नु चाहिँदैन।
कसरी भने भाइ, अब आज यहाँ बज्यूको बज्यू उसको ठाउँमा पुऱ्याइयो, सक्यो, ठाउँमा पुग्यो।
ए हस् हजुर हजुर। अब ठाउँमा पुग्यो भनेको अब
अनि
उहाँको
चुलामा बस्नुभयो,
हजुर चुल्हामा अब फेरि ठ्याक्कै भदौमा
वासस्थान यहाँ होइन,
भदौमा मात्रै ठाउँमा पुग्ने
चाहिँ फेरि बोलाउनु पर्छ।
भदौदेखि बोलाउनु पर्छ उहाँलाई।
हजुर, भदौमा खेत रोपेर नाउगी साम्खा भनिन्छ, नाउगी भनिन्छ, नाउगीदेखि बोलाएर
खेत रोपेर
हाम्रो भाषा नामी भन्छ, उताबाट अर्कै बान्ता भाषा अर्कै भन्छ।
हजुर हजुर
नाउगीदेखि बोलाएर साम्खादेखि बोलाएर अनि खली मोक्तिनादेखि बोलाउने, सात पासाभित्रमा उहाँ खानु
हजुर। अनि यो साम्खा र खलीमा के फरक छ बाजे?
उत्तिकै
बाजे बराजुको जस्तै नाम बोलाउनु पर्छ, तर धेरै फरक पर्छ अलिकति।
त्यसरी नाम बोलाउनु पर्छ।
के भने
बेला उधौली उधौलीमा बोलाउनु पर्छ।
खली चाहिँ कति वर्षमा एकचोटि गर्ने हो?
होइन, त्यो यसरी
त्यसको अर्थ हुँदैन, अब कहिले हो, कहिले देखिन्छ, कहिले गर्ने हो होइन।
आफ्नो छोराछोरी बिहे गर्यो भने त्यति बेलै गर्नु पर्यो कान्छा।
खली चाहिँ
नभए अब मऱ्यो पऱ्यो भने पनि त्यति बेला गर्नै पर्यो, चोङ्काउनु पर्यो। त्यसलाई चाहिँ चोङ्काउनु भनिन्छ।
6 महिना 3 महिना 2 महिना
ए भनेको छोराछोरी बिहे गरे भने पनि गर्नु पर्यो,
अनि
हजुर,
खली गर्नुपर्छ।
यसरी
छोराले बिहे गर्यो भने
छोराले बिहे गर्यो भने
बुलु भन्छ कि बोटोको लियो
हजुर बुलु
हजुर।
भने अब गर्नै पर्छ।
लिएपछि गर्नै पर्छ।
ए त्यसपछि अर्को यदि त्यो खोङमा बाघ मर्यो भने चोख्याउनको लागि विधि पुर्याएर गर्नु पर्यो, खली गर्नु पर्यो।
हजुर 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 हजुर,
त्यतिखेर यत्रो ल्याउँदा पनि हुन्छ, अरू बेला चाहिँ ठुलो चाहिन्छ।
अनि अर्को दुईटा भयो। अर्को के गरिन्छ? अर्को खोङमा बुढी भयो भने गरिन्छ कि के हो?
गरिन्छ।
त्यो गर्नुहुन्छ,
गर्नुपर्छ, त्यो त बाध्यता हुन्छ
झन् गतिलो गरी 18 वर्षको छोरा
ए केही भएन भने 18 वर्षमा गर्ने,
हजुर
त्यो 18 वर्ष
भनाइमा।
केही पनि भएन, छोराछोरी पनि बिहे गरेन, खोङमा पनि मरेन, केही भएन भने 18 वर्षमा गर्नु पर्यो।
हजुर हजुर, 18 वर्ष।